Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। आइसिआरडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा हामीले शिक्षा क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचार र काठमाडौँका विभिन्न विद्यालयमा विद्यार्थीले जमिनमा बसेर दिउँसे खगोल विज्ञानको बारेमा जानकारी लिएको प्रसङ्ग छ। सुरुमा हेरौँ शिक्षा समाचार।
परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले गत चैत महिनामा सञ्चालित 2074 सालको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा शनिबार सार्वजनिक गरेको छ। एसईई नतिजा अनुसार ए प्लस ग्रेड ल्याउने विद्यार्थीको सङ्ख्या 14,234, ए ग्रेड ल्याउने विद्यार्थीको सङ्ख्या 46,130 र बी प्लस ग्रेड ल्याउने विद्यार्थीको सङ्ख्या 49,037 छ। यस्तै 70,512 विद्यार्थीले बी ग्रेड ल्याएका छन्। सी प्लस ग्रेड ल्याउने विद्यार्थी 61,870 र सी ग्रेड ल्याउने विद्यार्थी 1,01,043 छन्। त्यस्तै डी प्लस ग्रेड ल्याउने विद्यार्थीको सङ्ख्या 35,584 छ भने डी ग्रेड ल्याउने विद्यार्थीको सङ्ख्या 58,688 छ। एक्जामटेडतर्फ भने एकजना विद्यार्थीले पनि ए प्लस ग्रेड ल्याउन सकेका छैनन्। परीक्षामा मुलुकभरबाट परीक्षा नियन्त्रण कार्यालयले दिएको जानकारी अनुसार यस वर्ष 4,63,689 जना सहभागी भएका थिए।
486,852 जना र प्राविधिक धारतर्फको 8,734 गरी कुल 485,586 जना परीक्षार्थीहरूले आवेदन फारम भरेकोमा 21,817 जना अनुपस्थित भएकोले जम्मा 463,689 जना परीक्षार्थी परीक्षामा सम्मिलित भई तपसिल बमोजिमको नतिजा विवरण प्रकाशन गरिएको छ।
सैद्धान्तिक विषयतर्फ सी, डी प्लस, डी र ई ग्रेड प्राप्त गर्ने परीक्षार्थीले जति विषयमा सी वा सोभन्दा तल्लो ग्रेड प्राप्त गरेको छ त्यस्ता विषयमध्ये विद्यार्थीले चाहेका दुई विषयसम्ममा ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था गरिएको र उक्त परीक्षा साउन 23 गतेबाट सुरु गर्ने परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले जानकारी दिनुभयो।
पुरा ग्रेड वृद्धि गत वर्ष जस्तै सी, डी प्लस, डी र ई आउने विद्यार्थीहरूले जतिसुकै विषयमा पनि यो ग्रेड प्राप्त भएको छ भने त्यस्ता परीक्षार्थीहरूले पुरा ग्रेड वृद्धि परीक्षा दिन सक्नेछन् र त्यसको लागि चाहिँ साउन 23 गते बुधबारदेखि बिहान 8 बजेदेखि परीक्षा सञ्चालन हुने गरी यो राष्ट्रिय यो बोर्डको बैठकले मिति तय गरेको छ।
2074 सालको माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा गत चैत 8 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको थियो।
रसियामा जारी विश्वकप फुटबलको अवसर पारेर भक्तपुरको दुवाकोटमा रहेको गोल्डेन सुनगाभा स्कुलले पनि गोल्डेन सुनगाभा mini world cup फुटबलको आयोजना गरेको छ। गत शुक्रबार आयोजना गरिएको उक्त फुटबल प्रतियोगितामा गोल्डेन सुनगाभा स्कुलमा अध्ययनरत कक्षा 4 देखि 10 सम्मका विद्यार्थीले भाग लिएका थिए। प्रतियोगिता अन्तर्गत विश्वकप फुटबलमा नाम चलेका देश ब्राजिल, जर्मनी, पोर्चुगल र अर्जेन्टिनाको टिम बनाएर विद्यार्थीहरूले प्रतिस्पर्धा गरेको प्रिन्सिपल महेशचन्द्र गौतमले जानकारी दिनुभयो।
वर्ल्ड कप फुटबल चलिरहेको छ रसियामा, त्यसको बारेमा बच्चालाई वर्ल्ड कप फुटबल के हो, यसले चाहिँ एउटा ब्रदरहुडको रिलेसनसिप कसरी इस्टाब्लिस गर्छ, एकतालाई कसरी कायम गर्छ, विशेष चाहिँ वर्ल्ड कपको हिस्ट्री पनि थाहा होस्, वर्ल्ड कपको बारेमा थाहा होस् भनेर चाहिँ एउटा बच्चालाई वर्ल्ड कपसँग चाहिँ जोड्नको लागि वर्ल्ड कपको एउटा फिभर तातिरहेको छ संसारभरि अहिले, त्यो फिभरमा हामीले पनि एक स्टेप थपेका छौँ। बच्चाहरूभित्र लुकेर बसेको जुन क्षमता छ त्यो क्षमता प्रस्फुटन होस् अनि बच्चाहरूमा चाहिँ जुन वर्ल्ड कपको बारेमा के हो त त्यो वर्ल्ड कप भन्ने कुरा बुझुन्, खेल के हो भन्ने कुरा बुझुन्, एउटा चाहिँ खेलमा अनुशासन के हुन्छ, कस्तो हुन्छ, अनि आफ्नो आफ्नो सपोर्ट छ नि त बच्चाको त, कोही अर्जेन्टिना सपोर्ट छ, कोही ब्राजिल सपोर्ट छ, आफ्नो आफ्नो सपोर्ट गरेका टिमलाई चाहिँ को को कस्ता कस्ता छन् त उनीहरूले आफ्नो सपोर्ट अनुसारको चाहिँ गेम खेलिसकेपछि एउटा बच्चाले त्यो फुटबलको त्यो वर्ल्ड कपसँग इन्टरटेन गरून् भन्ने नै उद्देश्य हो।
गोल्डेन सुनगाभा स्कुलले आयोजना गरेको फुटबल प्रतियोगिताबाट आफूहरूलाई अतिरिक्त क्रियाकलापमा अगाडि बढ्न हौसला मिलेको गोल्डेन सुनगाभा स्कुलका विद्यार्थीहरू बताउँछन्।
हामीलाई सबैले खुसी छौँ, हामी के अरे खेलाडी भाइ बहिनीहरूलाई, अनि हामी सबै सहभागिता हुन पाउँदा हामीलाई अलिकति राम्रो लाग्छ।
असाध्यै राम्रो लागिरहेछ। हाम्रो स्कुलमा फर्स्ट टाइम हुँदैछ यस्तो यो गेम। अझ हेल्थ पनि राम्रो हुन्छ यस्तोले। हेल्थ साथसाथै अब हाम्रो सबै मानसिक सन्तुलनहरू पनि अलिक राम्रो हुन्छ।
हामीलाई सबैजनालाई वर्ल्ड कपको बारेमा थाहा हुन्छ अनि सबैजना वर्ल्ड कपप्रति रुचि बढ्छ अझ पनि। अनि नेपाल वर्ल्ड कपमा नभए पनि वर्ल्ड कपमा डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूको सपोर्टर बढ्दै जान्छ।
गोल्डेन सुनगाभा स्कुलले आयोजना गरेको गोल्डेन सुनगाभा मिनी वर्ल्ड कप विद्यार्थीसँगै शिक्षकहरूले आआफ्नो समर्थन रहेको देशको जर्सीमा सजिएर उपस्थित भएका थिए।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढ्यो 407, आयो 407 बुढ्यो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
आजका बालबालिकाहरू देशका भविष्य हुन्। यो श्रममा लगाउने कुरा बिल्कुल बेठीको, सामाजिक हिसाबले पनि बेठीको, कानुनी हिसाबले पनि बेठीको, नैतिक हिसाबले पनि बेठीको। बाल श्रममा लागिरहेका बालबालिकाहरूको शिक्षा, दीक्षा, उनीहरूको स्वास्थ्यको, उनीहरूलाई पुनर्स्थापना गर्ने व्यवस्था लगायत आवश्यक तयारीका सबै कामहरूमा सरकार अत्यन्त गम्भीर छ। बाल श्रमिकलाई प्रयोग गर्ने क्षेत्रसँग जोडिएका सबै संस्थाहरू, व्यक्तिहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, पुनर्स्थापित गर्ने, बालबालिकाहरूको जीवनलाई स्वस्थ ढङ्गले विकासको अवसर प्रदान गर्ने सन्दर्भमा उहाँहरूको पनि सामाजिक दायित्व छ। त्यो सामाजिक दायित्व निर्वाह गर्ने गरी भूमिका खेल्नुहुनेछ। म यही कुरा अनुरोध गर्न चाहन्छु। अबको 7 वर्षमा सम्पूर्ण क्षेत्रको बाल श्रमलाई अन्त्य गर्ने हाम्रो प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्ने गरी अगाडि बढ्छौँ।
बाल श्रम उन्मूलन हामी सबैको कानुनी, सामाजिक र नैतिक जिम्मेवारी हो। बालबालिका श्रममा देखिएमा 1098 र 104मा खबर गरौँ।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा। विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। के देखे त आकाशमा दिउँसै थानकोट चेकपोस्टमा रहेको ब्राइट एन्जल्स स्कुलका विद्यार्थीहरूले। आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत राजधानीको चन्द्रागिरी नगरपालिका स्थित थानकोट चेकपोस्टमा रहेको ब्राइट एन्जल्स स्कुलका विद्यार्थीसँगै शिक्षकले दिउँसै खगोल विज्ञानका बारेमा जानकारी लिएका छन्। डोमभित्र बसेर दिउँसै आकाशका ग्रह, तारा, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा ब्राइट एन्जल्स स्कुलका विद्यार्थीले मोबाइल प्लानेटोरियमका माध्यमबाट खगोल विज्ञानका बारेमा नजिकबाट बुझ्ने मौका पाएका हुन्।
Today I have enjoyed and gained many knowledges by this program of solar system. This is very knowledgeable and good program which also increased the curiosity about the solar system and our planet. Many more things were told to us and gained many knowledge from it. Although this all things were gained by us in theoretical manner, the practical manner really helped us to learn many things about it. The other friends should also watch this who haven't watched it yet, because it gives us many, many knowledge and we can gain many knowledge about solar system and the galaxies.
किताबहरूमा भएको कुरा भन्दा पनि अलिक धेरै नै ज्ञान पाएकी छु।
किताबहरूमा हुँदाखेरि त्यो घोक्ने गर्दाखेरि विद्यार्थीहरूको दिमागमा नजाने यसो प्रब्लमहरू हुने गर्छ, तर यसरी प्र्याक्टिकल रूपमा हेर्दाखेरि, 3Dमा हेर्दाखेरि चाहिँ सबै कुरा दिमागमा आउने जस्तो पनि हुने गर्छ। त्यही भएर I think यो प्लानेटोरियम एजुकेसनहरूमा अरू पनि सिस्टम्सहरू भएको भए चाहिँ हुन्थ्यो। एन्ड then मलाई एकदमै इन्जोय लाग्यो। म प्लानेटोरियम एजुकेसनको म्यानेजमेन्ट टिमलाई पनि thank you गर्न चाहन्छु।
ब्राइट एन्जल्स स्कुलले विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको अवस्थामा इज्मासँगको प्राविधिक सहयोगमा आयोजना गरेको खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो विद्यार्थीका लागि निकै प्रभावकारी भएको प्रिन्सिपल गोविन्द बहादुर थापा छेत्री बताउनुहुन्छ।
सैद्धान्तिक ज्ञानभन्दा व्यावहारिक ज्ञानमा बढी जोड दिउँ भनेर हामीले प्रयत्न गरिरहेका छौँ। प्रयास जारी छ, तर सोचे जस्तो गर्न सकिएको छैन, कोसिसमा छौँ। र यस विद्यालयले विभिन्न एक्स्ट्रा एक्टिभिटिजका क्षेत्रमा जस्तो हामीसँग डान्स, ऱ्याम्स अनि तेक्वान्दो क्लास, उसु क्लास जस्ता कुराहरूदेखि आर्ट ड्रइङ त सामान्य कुरा भइसक्यो, त्यस्ता कुराहरू सञ्चालन गरिरहेका छौँ। र यस विद्यालयमा अन्य प्रोग्रामहरू हामी आउँदा व्यावहारिक ज्ञानहरू सिकोस् भन्ने विद्यार्थीले यस्तै यो प्लानेटोरियम आज देखाइयो, जुन देखाइएको छ त्यस्ता प्रोग्रामहरू हामीले अरूलाई पनि दिने गरेका छौँ। र यसरी विद्यार्थीलाई व्यावहारिक ज्ञान पुग्छ कि भन्ने सोचमा हामी अगाडि बढिरहेका छौँ। र यस प्लानेटोरियमबाट पक्कै पनि विद्यार्थीले व्यावहारिक ज्ञान पाए भन्ने हामीलाई लागेको छ।
खगोल विज्ञानका बारेमा विद्यार्थीले घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर धेरै ज्ञान हासिल गर्ने हुँदा इज्माले ब्राइट एन्जल्स स्कुलका विद्यार्थीका लागि देखाएको जस्तो प्लानेटोरियम सो अन्य स्कुलले पनि विद्यार्थीलाई देखाउनु पर्ने प्रिन्सिपल गोविन्द बहादुर थापा छेत्री बताउनुहुन्छ।
हामीले वर्षभरिमा दिन नसकेको ज्ञान यो एउटा पिरियडमा दिन सकिन्छ। यो प्र्याक्टिकल ज्ञान हो। यसमा चाहिँ पक्कै पनि यो चाहिँ वर्षभरि गर्ने प्रोग्राम भन्दा यो महत्त्वपूर्ण, एक पिरियड महत्त्वपूर्ण छ। यस्तो प्रोग्रामहरू सबै स्कुलले राख्नु जरुरी ठान्दैछु म।
विगत लामो समयदेखि उत्कृष्ट नतिजा ल्याउन सफल ब्राइट एन्जल्स स्कुलले विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी नैतिक व्यवहारिक शिक्षा मात्रै होइन, अतिरिक्त क्रियाकलापमा समेत सहभागी गराउँदै आएको छ।
It is very fascinating school and it has been providing good knowledge for students. It has provided many extra activities and curriculums like dance, singing and others too. It takes children every year in these competitions and other that extra activities programs.
हाम्रो पढाइलाई मात्रै फोकस नगरी हाम्रो दैनिक जीवनमा काम लाग्ने हरेक कुराहरूलाई फोकस गरिन्छ। यहाँ हाम्रो दैनिक जीवनमा हुने क्रियाकलापहरूलाई पनि धेरै कुरामा सिकाइन्छ। यहाँका टिचरहरूले हामीलाई हाम्रो डिसिप्लिन, हाम्रो म्यानरै सबैभन्दा ठुलो कुरा हो भन्ने पनि सिकाउनुहुन्छ। यहाँ धेरै कुरा थ्योरिकली नभइकन प्र्याक्टिकली पनि देखाइने गरिन्छ। म यहाँ स्कुलमा भर्ना भएदेखि उहाँलाई कसरी हाम्रो डिसिप्लिन मेन्टेन गर्न सकिन्छ जस्ता कुराहरूले धेरै प्रोत्साहन गरेको छ। यहाँ पढिकन मैले यो पनि सुनेको छु कि हामीले अगाडि बढ्नको लागि थ्योरिकल्ली नगइकन प्र्याक्टिकली पनि जानुपर्छ।
खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्ने हुँदा इज्माले ब्राइट एन्जल्स स्कुलका विद्यार्थी र शिक्षकलाई अत्याधुनिक डिजिडोम र डिजिस्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोलका विभिन्न विषयमा प्लानेटोरियम सो देखाएको हो।
दर्शकवृन्द, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता बनेको बेला विद्यार्थीको सिकाइ कक्षा कोठामा र पाठ्यपुस्तकमा मात्रै सीमित हुनु हुँदैन भनेर काठमाडौँको भ्याली भ्यू स्कुल अघि बढेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
काठमाडौँको मध्य बानेश्वरमा रहेको भ्याली भ्यू स्कुलले खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो सम्पन्न गरेको छ। विद्यार्थीमा खगोल अर्थात् सौर्यमण्डल र तारामण्डलका बारेमा नजिकबाट जान्ने कौतूहलता बढेको बेला स्कुलले इज्माको सहकार्यमा आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा विद्यार्थीलाई जानकारी दिएको हो। कार्यक्रमबाट विद्यार्थीले खगोल विज्ञानका बारेमा नजिकबाट बुझ्ने मौका पाएका थिए।
Our teacher used to teach in our class and give us theoretical knowledge. When he used to write notes in our copy, the knowledge was different. It was a little bit less or a little bit insufficient. It was not ample enough. But when we watched today this video, then we got the sound knowledge about the solar system, about astronomy. Undoubtedly, when I went into this video, it was incendiary. It was above the level of my expectations. The 3D image of the stars is still vivid in my eyes.
खगोल विज्ञानका बारेमा विद्यार्थीको सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीले नयाँ प्रविधिको माध्यमबाट किताबमा पढेका कुरा नजिकबाट जान्न पाएको भ्याली भ्यू स्कुलका कार्यक्रम निर्देशक रामप्रसाद ढुङ्गाना बताउनुहुन्छ।
सोलार सिस्टम, युनिभर्सल स्टडी, यो खालका प्रोग्रामहरू बच्चाहरूलाई देखाउँदाखेरि बच्चाहरूलाई धेरै नै फाइदा हुन्छ। अनि थियोरिटिकल पढ्नुभन्दा बच्चाहरूले यसलाई प्र्याक्टिकल नलेजमै देख्न सक्छन्, उनीहरूले कम्प्लिटली अब्जर्भ गर्न सक्छन्। यो खालको अब्जर्भेसनले बच्चाहरूलाई सोलार सिस्टमको बारेमा कम्प्लिट कन्सेप्ट क्लियर हुन्छ भन्ने मलाई लाग्छ। अनि यस्तो खालका प्रोग्रामहरू धेरै ठाउँ देखाउँदाखेरि बाहिर पनि स्कुलहरूले प्रिफर गरेर यस्तो बच्चाहरूलाई देखाउँदाखेरि मलाई लाग्छ बच्चाहरूलाई एकदमै फाइदा हुन्छ।
गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता बनेको बेला शैक्षिक क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल भ्याली भ्यू स्कुलले पनि विद्यार्थीलाई सोही किसिमको शिक्षा दिँदै आएको छ।
शिक्षा सैद्धान्तिक नभइकन प्र्याक्टिकल गरेर मात्र पनि सम्भव छैन र पहिला विद्यार्थीलाई सैद्धान्तिक रूपले पनि अभ्यस्त गराउनुपर्छ र साथसाथमा त्यसको चाहिँ प्र्याक्टिकल एप्रोच पनि यो है र यसको एप्लिकेसन यो छ भनेर हामीले सँगसँगै लैजानुपर्छ, जसले गर्दाखेरि विद्यार्थी थ्योरीमा पनि राम्रो गर्छ र प्र्याक्टिकलमा पनि राम्रो गर्छ र उसलाई रुचि पनि बढ्दै जान्छ। त्यसमा चाहिँ हामीले विद्यार्थीलाई अभ्यस्त गराउनु जरुरी छ।
विद्यार्थीको चौतर्फी विकासका लागि विगतदेखि नै विभिन्न कार्यक्रम आयोजना गर्दै आएको भ्याली भ्यू स्कुलले किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सक्दैनन् भनेर किताबी ज्ञानका अलावा विभिन्न अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई सहभागी गराउँदै आएको छ।
प्रोफेसनल एजुकेटर्स लिमिटेडद्वारा 13 वर्षदेखि काठमाडौँको बानेश्वरमा सञ्चालित भ्याली भ्यू इङ्ग्लिस स्कुल गुणस्तरीय शिक्षामा प्रतिबद्ध रहँदै आएको छ। नेपालमा विश्वस्तरीय शैक्षिक सेवा उपलब्ध गराउँदै अगाडि बढिरहेको भ्याली भ्यू इङ्ग्लिस स्कुलले विद्यालयमा शैक्षिक कार्यक्रम, अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीहरूलाई सहभागी गराएर उत्कृष्ट प्रतिस्पर्धी विद्यार्थी तयार पारिरहेको छ। विद्यालयमा हरेक वर्ष विभिन्न किसिमका शैक्षिक गतिविधि र अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीहरू अब्बल दर्जामा रहँदै आएका छन्।
विद्यार्थीको सिकाइ कक्षा कोठामा र पाठ्य पुस्तकमा मात्रै सीमित हुँदैन भनेर भ्याली भ्यू स्कुलले विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न शैक्षिकसँगै अतिरिक्त क्रियाकलाप सञ्चालन गरेको विद्यार्थीहरू बताउँछन्।
हाम्रो स्कुलले स्टुडेन्ट्सहरूको लागि डिफ्रेन्ट प्लेटफर्महरू प्रोभाइड गरेर हुन्छ। स्टडीमा मात्र फोकस नगरिकन different activities like sports, art, dance, सिङ्गिङमा focus गरेर हुन्छ। स्टुडेन्ट्सहरूको इन्ट्रेस्ट, हबीहरूलाई डेभलप गरेर तिनीहरूको करियर बनाउन हेल्प गर्छ। हाम्रो स्कुलले डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिजहरू इयरली कन्डक्ट गर्छ, लाइक डान्सिङ स्टारहरू, जुनले चाहिँ स्टुडेन्टको एक्टिभिटिजहरू, स्किल्सहरू पलिस गर्न धेरै हेल्प गर्छ।
हाम्रो विद्यालयले हामीलाई खालि किताबबाट मात्र नपढाएर प्रयोगात्मक रूपमा शिक्षा दिने गरेको छ। आज पनि हाम्रो स्कुलमा प्र्याक्टिकल भएको थियो। प्र्याक्टिकलमा हामीलाई प्लानेटेरियममै एस्ट्रोनोमी सिकाइएको थियो। हामीले एस्ट्रोनोमी किताबमा पनि पढेका थियौँ, तर किताबभन्दा बढी राम्रो एक्सपिरियन्स आजको प्र्याक्टिकल क्लासमा मलाई लाग्यो। यस्तो प्र्याक्टिकल क्लास अरू स्कुलमा पनि गरे राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
विद्यार्थीलाई सैद्धान्तिक ज्ञानभन्दा व्यावहारिक ज्ञान आवश्यक हुने भन्दै भ्याली भ्यू स्कुलले शैक्षिक गतिविधिलाई समय सापेक्ष बनाउँदै अघि बढेको छ, जसका कारण विद्यार्थी र अभिभावकको रोजाइमा पर्दै आएको छ भ्याली भ्यू स्कुल।
दर्शकवृन्द, काठमाडौँको चाबहिलमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीले विद्यार्थीहरूलाई पहिलो पटक देखाएको प्लानेटोरियम सो निकै फलदायी भएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
काठमाडौँको चाबहिलमा रहेको प्र्याक्सिस इन्टरनेसनल एकाडेमीमा हप्ताका अन्य दिनभन्दा फरक दृश्य देखिन्थ्यो। त्यो दिन सधैँजसो बिहान स्कुलमा उपस्थित भएर कक्षा कोठामा बसेर अध्ययन गरेर आ आफ्नो घरतिर जाने विद्यार्थीहरू निकै उत्साहका साथ आफ्नो पालो कुरेर बसिरहेका थिए खगोल विज्ञान सम्बन्धी जानकारी लिन। प्र्याक्सिस एकाडेमीले विद्यार्थीहरूलाई मोबाइल प्लानेटोरियमका माध्यमबाट खगोल विज्ञानका विविध विषयमा जानकारी दिने उद्देश्यले इज्मा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा गरेको प्लानेटोरियम सो हेरेपछि विद्यार्थीहरूले अन्तरिक्षमा पुगेको महसुस मात्र गरेनन्, आकाशका तारा, ग्रह नजिकबाट हेर्न समेत पाएका थिए।
Today there was program called 3D Planetarium. It was very entertaining plus knowledgeable.
In previous day we used to study from books where we can't understand more, but today's program gives us more knowledge and makes us in very understand. So I like this program a lot.
आज हाम्रो विद्यालयमा 3D planetarium भन्ने कार्यक्रम रहेको थियो र यस कार्यक्रममा हामीले युनिभर्स, ग्रहण, तारा र चन्द्रमाको बारेमा जान्ने मौका पायौँ। टिचरहरूले बोर्डमा लेखाइदिनु भन्दा आफ्नै आँखाले हेरेर धेरै ज्ञानहरू हासिल गर्नु एकदमै मनोरञ्जन र फाइदादायी थियो।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता रहेको अवस्थामा विद्यार्थीले कक्षामा पढेका कुरा प्रत्यक्ष देखाउन स्कुलमा आयोजना गरिएको प्लानेटोरियम सो विद्यार्थीका लागि निकै उपलब्धिमूलक भएको शिक्षिका शशिकला खड्का बताउनुहुन्छ।
विद्यार्थीलाई थ्योरिटिकल सँगसँगै प्रयोगात्मक कक्षाहरू सञ्चालन गर्न पाउँदा खुसी लाग्छ र आफूलाई सन्तुष्टि अनुभव हुन्छ, किनकि बच्चाहरूले आफूलाई राम्रोसँग बुझेको अनुभूति प्रकट गर्दछन्। तर सीमित स्रोत र साधनको कारणले गर्दा कतिपय पाठ्य पुस्तकमा दिएका प्र्याक्टिकल कुराहरूलाई हामीले गराउन सक्दैनौँ। यद्यपि आज यस प्रोग्रामले गरिरहेको ब्रह्माण्ड सम्बन्धी सौर्यमण्डल, लुनार तथा सोलर इक्लिप्सको बारेमा जुन एउटा भ्यू, क्लियरेन्स भ्यूहरू दिएर बच्चाहरूलाई यो एस्ट्रोनोमी सम्बन्धीको नलेज बाँडिरहेको छ, यसले मलाई खुसी प्रकट, म व्यक्तिगत रूपमा धेरै खुसी छु भने बच्चाहरूले यस्ता खालका नलेजहरू पाउनुपर्छ भन्ने पक्षमा म सदैव सजग छु र यस कार्यक्रमले आज मेरा बच्चाहरूको केही न केही जिज्ञासालाई, एस्ट्रोनोमी सम्बन्धीको जिज्ञासालाई सम्बोधन गरेको छ।
हाल नर्सरीदेखि कक्षा 10 सम्म विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउँदै आएको प्र्याक्सिस इन्टरनेसनल एकाडेमीले किताबी ज्ञानका अलावा विद्यार्थीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापमा पनि सहभागी गराउँदै लगेको छ।
हाम्रो चाहिँ विभिन्न खालका चाहिँ जस्तै हामीले चाहिँ सन्डे हाम्रो चाहिँ एउटा हाम्रो चाहिँ यहाँ चाहिँ गायन हुन्छ, सिङ्गिङ हुन्छ। त्यसपछि अन्तखेरि मन्डे चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ मार्सल आर्ट कराते हुन्छ। ट्युसडे चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ डान्स क्लास हुन्छ। वेडनेसडे योगा क्लास हुन्छ। हाम्रो चाहिँ थर्सडे चाहिँ ह्यान्डराइटिङ र ड्रइङ हुन्छ। अनि फ्राइडे चाहिँ हाम्रो स्काउट लगायत अन्य विभिन्न चाहिँ विद्यार्थीहरूमा रहेका अन्तर्निहित प्रतिभालाई चाहिँ एक्सपोज गर्नको लागि त्यो चाहिँ एउटा हाम्रो प्रोग्रामै हुन्छ। भन्नाले कोरिकुलम सरकारले स्पेसिफाई गरेको कोरिकुलम हामीले पढाउने सँगसँगै अहिलेको 21औँ शताब्दी को मानवले यो कम्पिटेटिभ मार्केटमा चाहिँ एउटा ग्लोबल मार्केटमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने सक्षम जनशक्ति, स्किलफुल म्यान पावर प्रडक्ट गर्नको लागि दिनुपर्ने के के चिजहरू छन् ती कुराहरू चाहिँ दिन सक्ने गरी चाहिँ हामीले चाहिँ अब विभिन्न खालका चाहिँ कार्यक्रमहरू, विभिन्न खालका क्रियाकलापहरू चाहिँ दिइराखेका छौँ।
इज्माले देखाएको प्रदर्शनी शिक्षकसँगै विद्यार्थीका लागि निकै प्रभावकारी भएको भन्दै खगोल विज्ञान अन्तर्गतका सूर्य, ग्रह, नक्षत्रका बारेमा भिडियो मार्फत विद्यार्थीले प्रत्यक्ष हेर्दा बुझ्न र सम्झन सजिलो भएको प्र्याक्सिस इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल गेहेन्द्र लामा बताउनुहुन्छ।
विज्ञानमा सिकेका थ्योरेटिकल नलेजलाई लेभल वाइज त्यो विज्ञान साइन्स बुकमा चाहिँ जे जे कुरा दिएको छ ती कुराहरूलाई एकदम क्लिष्ट रूपमा चाहिँ एउटा प्र्याक्टिकली चाहिँ एउटा चाहिँ यो 3D मार्फत 360 डिग्रीमा चाहिँ एउटा जुन किसिमले चाहिँ तपाईँको प्लानेटोरियम मार्फत देखाउनु भएको छ, विद्यार्थीले किताबमा पढेको कुरालाई एक्ज्याक्टली उनीहरूले चाहिँ आफै बसेर चाहिँ हेर्दाखेरि उनीहरूले चाहिँ एकदम आफै चाहिँ चन्द्रमामा पुगिराखेको छ, आफै चाहिँ त्यो प्लानेटमा चाहिँ घुमिराखेको जस्तो फिल भइराखेको छ। त्यस अर्थमा विद्यार्थीहरूले धेरै नै धेरै कुराहरू चाहिँ सिकेको छ। त्यस अर्थमा यो प्लानेटोरियम आज जुन आज देखायो विद्यार्थीहरूको माझमा, यो अत्यन्त प्रभावकारी भएको छ।
इज्माले अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी प्र्याक्सिस इन्टरनेसनल एकाडेमीमा विद्यार्थीहरूलाई देखाइएको प्लानेटोरियम सो शिक्षकहरूले समेत अवलोकन गरेका थिए।
दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। कार्यक्रम शिक्षा दर्पणमा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पण तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.